भूकम्प पिडितलाई काठ उपलब्ध गराउने बहानामा धादिङमा सामुदायिक बन फडानी बढेको छ। घर भत्किएका पीडितलाई पुनर्निर्माणका लागि काठ उपलब्ध गराउने नाममा सामुदायिक वनको फडानी बढेको हो।
भत्किएका घर निर्माणका लागि भन्दै धादिङका सामुदायिक वन उपभोक्ता समितिहरूले मनपरी रुख कटान गर्न दिइरहेका छन्। जिल्ला वन कार्यालयको अनुमति बिनै सामुदायिक वनमा ठूलो परिमाणमा काठ काटिएको छ।
खै आवश्यक पर्छ नै होला त दिया होला समितिले, त्यो चाहिँ हामीलाई जानकारी भएन।
समितिले कसलाई दिन्छ के भन्ने उपभोक्ताहरूलाई थाहा हुन्छ कि हुन्न?
उपभोक्तालाई त्यो थाहा हुँदैन, समितिलाई पनि थाहा हुन्छ। समितिमा जानकारी गराएर काट्या हुन् या नगराएर काट्या हुन् त्यो पनि थाहा भएन।
श्रीमने कालीका खाल्टे, जोगीमारा, धुसा लगायतका सामुदायिक वनका विभिन्न स्थानमा जंगल फडानी बढेको छ। जिल्ला वन कार्यालय धादिङले भने कुनै पनि सामुदायिक वनलाई काठ कटानीका लागि अनुमति नदिएको जनाएको छ। प्रक्रिया पूरा नगरी रुख कटानीमा संलग्न उपभोक्ता समितिलाई कारवाही गरिने जिल्ला वन कार्यालय धादिङले जनाएको छ।
मैले सम्बन्धित सामुदायिक वनका अध्यक्षहरूलाई चाहिँ फोन गरेर चाहिँ तपाईँहरू खबरदार है, तपाईँहरूको दायित्व हो, तपाईँहरूले चाहिँ त्यसको नियन्त्रण गर्नुपर्छ, कार्ययोजनामा के छ त्यो चाहिँ कार्ययोजना चाहिँ उपभोक्ताहरूलाई पनि चलाउनुहोस्, अन्यथा फेरि कानुनी कारबाहीमा चाहिँ पर्न सकिन्छ भनेर चाहिँ भन्ने काम चाहिँ भएको छ।
विभिन्न बहानामा भइरहेको वन फडानी तत्काल नरोकिए जंगलै सखाप हुनेमा स्थानीयको चिन्ता छ।
यो त सुरुवात मात्रै हो। अब यसमा चाहिँ कति विनाश हुन्छ भन्ने खालका कुराहरू न त यो प्रशासनले रोक्न सक्छ न वन कार्यालयले रोक्न सक्छ।
भूकम्प पीडितका नाममा अवैध वन फडानी हुँदा एकातिर जंगल नासिँदै गएको छ भने अर्कातिर पीडितले समेत राहत लिन पाएका छैनन्। धादिङमा 703 सामुदायिक, 445 कबुलियती र 23वटा निजी वन रहेका छन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।